आदरणीय दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानल अन्तर्गत आज हामी प्रयोगात्मक रूपमा हजुरहरूलाई कर्मपात्र पूजन गर्न सिकाउँदैछौँ। यो पूजन गर्नका लागि पूजाको सम्पूर्ण सामग्री तयार गरेर, जस्तो अग्नि स्थापना गर्नुपर्नेछ भने रेखी हालिसकेर सबैतिर देवताहरूलाई ब्रह्म विष्णु प्रजापति दियो कलश गणेश चारै कलश फैलाइएर के के पूजा गर्नुपर्छ सबै तयार गरिसकेर पश्चिमपट्टि गुरुहरू बस्नुभएको हुन्छ, दक्षिणपट्टि उत्तर फर्केर यजमान बस्नुहुन्छ। अनि यजमानलाई अब आचमन गराउनुपर्छ र हर कार्यमा हामीले नित्य आफ्नो जप ध्यान गर्दाखेरि पनि आचमन अनिवार्य गर्नुपर्छ। आचमन गर्ने पनि तरिका छ। कसैले आचमनले नै सिधै मुखतिर हुत्याएर पानीले आचमन गरिरहनु भएको हुन्छ, त्यसो गर्न पाइँदैन। जहिले पनि आचमन हातको ब्रह्मतीर्थबाट नै गर्नुपर्छ। अब हजुरहरूलाई ब्रह्मतीर्थ भनेको के हो थाहा छैन होला। हातमा तीर्थ हुन्छन्। यो हातको नक्सा हेर्नुहोस् त, हजुरहरूले देख्नुभयो हातको यो मूलमा नारीपट्टि ब्रह्मतीर्थ रहेको छ, हातको टुप्पा औँलातिर चाहिँ देवतीर्थ रहेको छ, अनि हातको चोरी औँला र बुढी औँलाको बिचमा पितृतीर्थ रहेको छ र हातको कान्छी औँलातिर चाहिँ कार्यतीर्थ रहेको छ। अब यो हजुरहरूले चित्रमा पनि स्पष्ट देख्न सक्नुहुन्छ। आचमन हामीले गर्दा ब्रह्मतीर्थबाट देब्रे हातले आचमनले पानी उगाएर दाहिने हातमा हाल्ने र दाहिने हातले ब्रह्मतीर्थबाट सुरुप्प पिउनुपर्छ। यहाँ गुरुदेवले गर्नुहुन्छ, हेरिसेला। ओम केशवाय नमः। हजुरहरूले पनि यसै भनेर पहिलोपल्ट खानुहोला। दोस्रोपल्ट ओम माधवाय नमः, ओम नारायणाय नमः। अब हात धुने, हातमा पानी हालेर पोख्ने, हस्तो प्रक्षालनम ऋषिकेशाय नमः। अब आचमन गरिसकेपछि अब हामी कर्मपात्र पूजा गर्न गइरहेका छौँ। कर्मपात्र पूजा गर्नुभन्दा अगाडि कर्मपात्र राख्ने ठाउँमा भुइँमा चन्दन अक्षता फुल लिएर छुनुहोला। ओम स्योना पृथिवीनौ भवान् वृक्षरा निवेशनी ज्यच्छान शर्म सप्रता आधार शक्ताय नमः, कमलासनाय नमः, भूम्यै नमः। त्यहाँमाथि कर्मपात्र राख्नुहोला। अब कर्मपात्रमा तीनवटा मन्त्रले कुशका तीनवटा टुक्रा एक एकवटा चन्दनमा चोबेर हाल्दै जानुहोला। हरि ओम जद्देवा देव हेडनन्देवा सश्चक्रिमा वयम अग्निर्मा तस्मादेन सुविश्वान् मुञ्चन्त्वगुंहसः। दोस्रो टुक्रा ओम जति जीवा जति नक्तमेना गुंसचक्रमा वयम वायुर्मा तस्मादेन सुविश्वान् मुञ्चन्त्वगुंहसः। तेस्रो टुक्रा ओम जति जाग्रति स्वप्न एना गुंसचक्रमा वयम सूर्यमा तस्मादेन सुविश्वान् मुञ्चन्त्वगुंहसः। अब पवित्र हाल्नुहोला। हरि ओम मह पवित्रेस्तो वैष्णव्यौ सवितुर्वः प्रसवौत्पुनाम्यछिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतस्य जत्कामः पुनैतत्सकेयं मह। गङ्गाजल ओम गङ्गा गङ्गेति यो ब्रूयाद् योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। अब जल हरि ओम सन्नो देवीरविष्टय आपो भवन्तु पीतये संजो रवि स्रवन्तु नः। चन्दन हरि ओम गन्धद्वारान्दुराधर्षान् नित्यपुष्टाङ्करीषिणीम् ईश्वरीं सर्वभूतानां तां योपह्वये श्रियम्। अक्षता हरि ओम अक्षन्नामी वदन्त यवप्रिय अदुखत अस्तोखत सुवानवो विप्रा नविष्टयामति ज्योजान्विन्द्रते हरिः। जौ हरि ओम जवोसि जवयास्मद्वेखो जवया रात्रिदिवित्वान्तरिक्षा यत्वा पृथिवीत्वा सुन्नन्ताल्लोकाः पितृखदनाः पितृखदनमसि। तिल हरि ओम तिलोसि सोम दैवत्यो गोसवो देवनिर्मितः प्रत्नमग्निः पृक्तः स्वदया पितृलोकान् प्रणाहिनः। फूल ओम श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनौ व्याप्तं युष्णन्निखाणामुम् ईखाण सर्वलोकम् ईखाणः। यति गरिसकेपछि अब पवित्र अथवा औँठी लगाउनु पर्ने हुन्छ। कुशको औँठी कान्छी औँलाको छेउको औँलामा त्यो पुच्छरको प्वालमा छिराउनु पर्ने हुन्छ। धेरैजनाले बिचमा छिराएको देखिन्छ, गुरुदेवले छिराए जसरी। हरि ओम मह पवित्रेस्थो वैष्णव्यौ सवितुर्वः प्रसवौत्पुनाम्यछिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपुतस्य कामप्रेतत्सगेयं मह। अब त्यहाँ कर्मपात्रभित्र भएको पवित्र फुल र कुशका टुक्रा समातेर आफ्नो जिउमा अनि पूजा गर्ने सामग्री वरिपरि सबैतिर पानी छ्याप्नुपर्ने हुन्छ। ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु। ल अब तपाईँ बस्ने आसन चोखो बनाउनु पर्ने हुन्छ, कुशको आसनमा बस्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि विनियोग गर्नुहोला, कुशको टुक्रो हातमा समाउनुहोला। यद्यपि अब यहाँ चाहिँ अहिले हामी प्रयोगात्मक भएको हुनाले कर्मपात्रभित्रै हात डुबाएर चाहिँ समाउँदैछौँ। तर यति गरिसकेपछि यहाँ हात डुबाउने होइन, अगाडि छेउमा दुनामा जौतिल र कुशका टुक्रा राख्नुपर्ने हुन्छ र यहाँ एउटा चम्मच राख्नुपर्ने हुन्छ। चम्मचले पानी उगाएर हातमा हाल्नुहोला। यहाँ बारम्बार औँला डुबाएको राम्रो देखिँदैन। एउटा चम्मच राख्नुहोला त्यहाँ। यहाँनिर यहाँ चम्मच छैन। कर्मपात्रभित्र चम्मच राखिएको हुन्छ, छेउमा जौतिल कुश यहाँनिर छ गुरुदेव। अब हातमा जौतिल कुश लिने अनि चम्मचले जल उगाएर राख्ने। यसरी तपाईले हात नडुबाउने है, यसरी अलग्गै हातमा राख्नुहोला। अब विनियोग, एउटा कुशको टुक्रो राख्नुहोला। अब तपाईँ बस्ने आसन कुशको हुनुपर्छ, नभए पनि एउटा कुशको टुक्रो चाहिँ आसन मुनि हाल्नुपर्ने हुन्छ। त्यसका लागि विनियोग हामी गर्दैछौँ। ओम ओम आसनमित्यस्य मेरुपृष्ठ ऋषिः कूर्मो देवता सुतलं छन्द आसनोपवेशने विनियोगः। विनियोग गरिसकेपछि एउटा कुशको टुक्रो आफ्नो आसन मुनि राख्नुहोला। ओम पृथ्वीतया धृता लोका देवी त्वं विष्णुनां धृता त्वं च धारय मां देवी पवित्रं कुरु चासनं मह। अब यसपछि टुप्पीलाई गाँठो पार्नुहोला, पवित्र बनाउनुहोला। ओम चिद्रूपिणी महामाये दिव्य तेज समन्विते तिष्ठदेवी शिखामध्ये, तिष्ठदेवी शिखामध्ये तेजो वृद्धिं कुरुस्व मे। ओम चिद्रूपिणी महामाये दिव्य तेज समन्विते तिष्ठदेवी शिखामध्ये तेजो वृद्धिं कुरुस्व मे। अब फेरि एकपटक आचमन गर्नुहोला। आचमन शिखावन्दन गरेपछि आचमन पुनः एकपटक आचमन गर्नुहोला। ओम केशवाय नमः, ओम माधवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, हस्त प्रक्षालनं गोविन्दाय नमो नमः। अब ललाटे तिलकं कृत्वा पूजा कर्म समारभेत्, अकृत्वा भाल तिलकं तस्य कर्म निरर्थकं। निधारमा पूजा गर्नुभन्दा अगाडि तिलक अनिवार्य हुनुपर्छ। हाम्रो गुरुदेवको निधारमा तिलक छँदैछ। हजुरहरूले चाहिँ टिको लाउनु भएको छैन, निधार खाली छ भने तिलक लाउनु पर्ने हुन्छ। यद्यपि बिहान तपाईहरूले गर्नुभएको छ सन्ध्यावन्दन भने त्यतिखेरै तिलक लगाइसक्नु भएको छ। त्यसो हुँदाखेरि अब अहिले दोहोऱ्याएर तिलक लाउनु पर्दैन। निधार खाली निधारले पूजा गर्नु हुँदैन। खाली निधारले जन्मेको देखियो भने यतिखेर तिलक लगाइदिने चलन छ। ओम चन्दनं तु महत् पुण्यं पवित्रं पापनाशनम् आपदा हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा। ल, यति गरिसकेपछि अब हामी अगाडिको प्रक्रियामा जान्छौँ। अगाडिको प्रक्रिया सङ्कल्पको रहेको छ। सङ्कल्पको अर्को भिडियो लिएर हामी पुनः आउनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते, राधे राधे।